बहिनी एउटा पोको पार्नुहोस् न, म हेर्दैछु।
ए हुन्छ।
टाइम लाग्छ भन न, किन अचानक भनेको त ठुलै पारे पनि टाइम लाग्छ नि त।
अलिक ठुलो पार न ग्यास अन्त।
मिलेट हो नि त, फेरि राम्रोसँगले पाकेन भने फेरि भुँडी दुख्ला।
दिउँसी।
एकछिन राख्नु। अब मिलेटको पनि यो सक्यो, अब आटा मुछ्नुपर्छ।
अच्छा, डिबीको बी दिदी बहिनीको भान्सा घर। हजुरको नाम?
मेरो अनिता छेत्री।
मेनुका प्रधान। म भावना छेत्री। मेरो बबिता छेत्री।
हामी मार्तम ब्लकको, मार्तम ब्लक।
छेत्री, मार्तम ब्लक।
एसएलसी।
यो तपाईँहरूको डिबीको बीको चाहिँ कहिलेदेखिको सुरु गर्नुभएको?
अस्ति 1 मार्च वुमेन्स डेको दिन।
अच्छा, वुमेन्स डे देखि। ओके, सो यहाँ तपाईँहरूको यो छोजो लेकको फेस्टमा कस्तो हुँदैछ?
राम्रो राम्रो भइरहेको छ।
अनि तपाईँको स्पेसली अब यो मिलेटको कोदोको मोमो होइन, यसको रिस्पोन्स कस्तो हुँदैछ?
सिकिन्छ नि
एकदम राम्रो छ सर।
सबैले मन पराउँदैछ सर।
यसको सबैले मन पराउँदैछ है?
बेसी जस्तो यही चल्दैछ सर, रोटी, यसको रोटी।
ए, कोदोकै रोटी।
हजुर।
कोदोको रोटी चाहिँ तपाईँले स्विटमा दिनुहुन्छ कि सल्टीमा दिनुहुन्छ?
प्लेनमा पनि हुन्छ।
तर विशेष चाहिँ स्विटमा राम्रो भएको। तर
सुक्खा, जस्तो सुक्खा रोटी बनाउँछ त्यसरी नै दिन्छ।
हजुर। अन्त अब किन फापरको चाहिँ फेरि अलिकति अन्डा हालेर गिलो रोटी जस्तो फापरको है, राम्रो दामी निक्लिन्छ त्यो है। फापरको पनि बनाउनुहुन्छ?
फापरको चाहिँ उयो फुलौरो। फुलौरा
ए, फुलौरो बनाउनुहुन्छ। फुलौरो चाहिँ लौरोसँगै दिनुहुन्छ कि फुलौरो खालि दिनुहुन्छ?
होइन, फुलौरो र अचार दिन्छौँ नि।
ए, लौरो दिनुहुन्न है। हुन्छ, thank you.
Thank you so much sir.